त्यही त नि, अब सबभन्दा त बुवाको नामबाट नै अब काफी हुन्छ भनौँ न हरेक कुरामा।
उहुँ। अँ, हो नि, हो नि।
मेरो बुवा चाहिँ लगभग एक वर्ष अगाडिदेखि बिरामी हुनुहुन्थ्यो। एक्सिडेन्ट परेकोदेखि चाहिँ टाउको अपरेसन गरेर चाहिँ बसेको थियो, रेस्टमा थियो।
उहुँ, उहुँ।
उहाँ त्यसरी चिन्नुहुन्न, यसो हामीलाई नै चिन्नुहुन्न, समय समयमा चिन्छ, तर पुरै होस चाहिँ थिएन।
ए। अँ।
बुवा चाहिँ एकैछिनमा छलेर कहाँ जानुभयो कहाँ जानुभयो त्यतिखेर नै खोज्यो।
उम्, उहुँ,
6-7 दिन भयो लगातार खोजिरहेछ, हामीले चाहिँ भेटेको छैन।
उम्। अननोन जसरी व्यवहार गर्नुहुन्थ्यो कि कस्तो?
हजुर, पहिला पहिला कुरा त सबै गरिन्थ्यो नि, तर अहिले 5-10 मिनट बोल्दा नि चिन्नुहुन्छ।
उम्। ए, 5-10 सुरुमा देख्ने बित्तिकै चाहिँ चिन्नुहुन्न उहाँले।
फर्स्टमै चाहिँ कहिले चिन्ने कहिले कहिले चिन्नुहुन्छ फ्याटै।
आँखाले काम गर्छ तर दिमागले काम गर्दैन।
हजुर, पहिला पहिला त टोइलेट नै थाहा हुँदैन थियो, अहिले चाहिँ इम्प्रुभ हुँदै आइसकेपछि टोइलेट अब हामीले समयमा डोराएर लैसकेपछि उहाँले गर्नुहुन्थ्यो।
उम्, उहुँ। ए।
अनि बुवालाई ऊ कुर्ने असिस्टेन्ट पनि थियो, अनि त्यो चाहिँ उहाँ जहाँ जहाँ जाने त्यहीँ त्यहीँ पुऱ्याउने।
उम्।
अनि हजुर, स्टाफ पनि थियो।
ए, एकजना राख्नु भएको थियो। ए, अनि त्यो स्टाफले देखिन रहेछ त बुवा गएको?
अनि तिनीहरूको पनि घरायसी काम परेर निस्केको रहेछ।
त्यो बेलामा?
हजुर, मूलपानी बाबा चोकमा चाहिँ एउटा बाहरू चाहिँ ग्रुपमा प्रतीक्षालयमा बसिरहनु भएको रहेछ।
उम्, उहुँ, उहुँ,
त्यतिखेर चाहिँ 8:30 बजे यसो मैले यो मान्छेलाई देखेको थियो भन्नुभएको थियो।
उहुँ। उहाँले जस बोल्न सक्नुहुन्छ, आँखा देख्नुहुन्छ, हिँड्न सक्नुहुन्छ मजाले, जस दिमागले मात्रै झट्टै काम गर्दैन होइन?
सबै दिमागले मात्र काम नगर्ने। अनि जस्तै हजुरले बोल्यो भने नि अहिले बुवा कहाँ जाने भन्यो भने नि यसो बुवा सँगसँगै यसो हिँड्नुहुन्छ क्या।
ए, सबैले सेयर गरिदिनुहोस्, विशेष गरेर मूलपानी एरियालाई फोकस गरेर सेयर गरिदिनु होला।
अब
हेर्दै गरेको व्यक्तिको घर मूलपानी नभए पनि तपाईँको आफ्नो आफन्त मूलपानीमा साथी कोही चिनेको छैन उहाँलाई सेयर गरिदिनु होला। के थाहा तपाईँको एक सेयरले गर्दाखेरि बुवा भेटी पो हाल्छ कि। आज उहाँको छोरा रुँदै बुवा खोज्दै हामी समक्ष आउनु भएको छ।
दर्शकहरूलाई अब मेरो फोन नम्बर पनि त्यहीँ छोडेको छ, नभए 9851086854 मा सम्पर्क गरिदिनु होला म छोरा, नभए नजिक प्रहरी कार्यालयमा यसो बुझाइदिनु होला भन्न अनुरोध गर्दछु।
Good TV, do good, be good.
मेरो स्पेसल दिनहरूको रोजाइ आमा बेकरी अनि तपाईँको नि आमा बेकरी, स्वाद पनि स्वास्थ्य पनि। दर्शकबिन, यो फोटोमा देखिरहेको व्यक्ति हुनुहुन्छ 60 वर्षीय गुमान सिंह तामाङ। यो फोटो मजाले निहाल्नु होला तपाईँहरूले। यो फोटोमा देखिराख्नु भएको छ उहाँ मानसिक रूपमा अलिकति अस्वस्थ हुनुहुन्छ, यानि कि एक्सिडेन्ट भएको कारणले गर्दाखेरि उहाँको दिमागमा अलिकति प्रब्लम छ र उहाँले झट्टै आफ्नै परिवारलाई पनि नचिन्ने अवस्था रहेको बेलामा उहाँको छोराछोरीले उहाँलाई चाहिँ उपचार गराउनको लागि छोराको घरमा मूलपानी एरियामा बस्दै गर्दाखेरि चाहिँ गएको मङ्सिर 24 गते बेलुका 4 बजीतिर घरबाट निस्केर बेपत्ता हुनुभएको छ है। र स्पेसल्ली म मूलपानी एरियातिरको व्यक्तिहरूलाई म रिक्वेस्ट गर्न चाहन्छु, जो जो मेरो भ्युवर्सहरू हुनुहुन्छ सबैजनाले सेयर गरिदिनु होला। तर विशेष गरेर तपाईँहरूले पनि चिनेको हुन्छ नि मूलपानी एरियातिर तपाईँको आफ्नो आफन्तहरू छ भने चाहिँ प्लिज उहाँहरूलाई यो भिडियो सेयर गरिदिनु होला। र मूलपानी एरियातिरको कोही व्यक्तिहरूले हेर्दै हुनुहुन्छ यो भिडियो भनेदेखि प्लिज यो बुवालाई ध्यान दिएर निहालेर तपाईँहरूले हेरेर यो फेसलाई कतै देख्नु भएको छ भने तपाईँले अलिकति सोधी खोजी गरिदिनु हुन अनुरोध गर्न चाहन्छु। र काहीँ देख्नुभयो भने हामीलाई खबर गरिदिनु हुन अथवा चाहिँ नजिकको प्रहरी कार्यालयमा बुझाइदिनु हुन पनि म हार्दिक अनुरोध गर्न चाहन्छु। र तपाईँले देख्नु भएन भने पनि जति सक्दो धेरै सेयर गर्नुहोस्, किनभने अस्तिको दिनसम्म मात्रै मूलपानीको त्यो चौरीमै त्यो ग्रुपमा बुवाले चाहिँ खाना माग्दै गरेको अवस्थामा कसैले देखेको भन्ने इन्फर्मेसन उहाँको छोराले दिनुभएको छ। उहाँहरू हिजो खोज्दै जाँदाखेरि चाहिँ, तर हिजो भेटिएन होइन। सो नभेटिसकिसकेपछि अझै पनि त्यतै हुनुहुन्छ कि अथवा फेरि उहाँ एकहोरो हिँडेर त्यहाँबाट कतै पुग्नु भएको छ कि त्यो थाहा छैन। सबैले सेयर गरिदिनुहोस्, विशेष गरेर मूलपानी एरियालाई फोकस गरेर सेयर गरिदिनु होला।
हेर्दै गरेको व्यक्तिको घर मूलपानी नभए पनि तपाईँको आफ्नो आफन्त मूलपानीमा साथी कोही चिनेको छ भने उहाँलाई सेयर गरिदिनु होला। के थाहा तपाईँको एक सेयरले गर्दाखेरि बुवा भेटी पो हाल्छ कि। आज उहाँको छोरा रुँदै बुवा खोज्दै हामी समक्ष आउनु भएको छ, उहाँको आँसु पुस्नको लागि तपाईँको एक सेयरले पो काम गर्छ कि। सो त्यसैले यो सहयोगी हात जुटाइदिनु हुन म हार्दिक अनुरोध गर्दै अब चाहिँ म उहाँको छोरासँग डिटेलमा बुझ्दैछु कसरी हराउनु भयो भनेर म उहाँलाई स्वागत गर्न चाहन्छु। नमस्ते, हजुरको नाम?
नमस्ते, म यौवन तामाङ।
ओके, कहाँदेखि आउनुभयो ब्रदर?
म आरुबारी गोकर्णेश्वर आरुबारी 9बाट आएको। मेरो बुवाको समस्याले आएको।
हजुर, के भयो बुवा भन्नु त?
मेरो बुवा चाहिँ लगभग 1 वर्ष अगाडिदेखि बिरामी हुनुहुन्थ्यो। एक्सिडेन्ट परेकोदेखि चाहिँ टाउको अपरेसन गरेर चाहिँ बसेको थियो, रेस्टमा थियो। त्यो क्रममा अहिले हामीलाई अलिकति चिन्ने थिएन, तर हिन्डुल गर्ने खान सक्ने सबै ठिकै थियो। जेठो दाइकोमा थियो कागेश्वरी मनोहरा 8 तेज विनायक चोकबाट चाहिँ मेरो बुवा हराएको हुनाले चाहिँ हजुरहरूकोमा म यसो आइपुगेँ।
ए, उहाँ कति गते हराउनु भएको अरे ठ्याक्कै?
यो मङ्सिर 24 गते बेलुका 4-5 बजीतिर देखेँ हराएको।
मङ्सिर 24 गते है, 4-5 बजीतिर। घरबाट कहाँ जान्छु भनेर निस्किनु भएको थियो उहाँ?
उहाँ त्यसरी चिन्नुहुन्न, यसो हामीलाई नै चिन्नुहुन्न, समय समयमा चिन्छ, तर पुरै होस चाहिँ थिएन।
ए अँ ए अनि त्यसको लागि उपचार गराइराख्नु भएको थिएन?
उपचार सबै भइरहेको थियो, तैपनि बुवा चाहिँ एकैछिनमा छलेर कहाँ जानुभयो कहाँ जानुभयो त्यतिखेर नै खोज्यो।
अह
6-7 दिन भयो लगातार खोजिरहेछ, हामीले चाहिँ भेटेको छैन।
पहिला पनि त्यसरी हिँड्नुहुन्थ्यो र?
पहिला हिँड्नुहुन्थ्यो, 2 घन्टा 1 घन्टामा फर्केर आउनुहुन्थ्यो, आफै फर्केर आउनुहुन्थ्यो।
ए, आफै फर्केर आउनुहुन्थ्यो। त्यो बेलामा पनि त्यस्तै सोच्नुभयो होला तपाईँहरूले। गएको देख्नु भएको थियो?
हो, हजुर हजुर।
निस्केर गएको देख्नु भएको थियो?
देखेन त्यतिखेर। हामी 60 वर्षको उमेर।
कति वर्षको हुनुहुन्छ अरे बुवा? 60 वर्षको बुवा हुनुहुन्छ।
हजुर।
नाम के उहाँको?
गुमान सिंह तामाङ। उहाँको पुरानो घर चाहिँ रामेछाप दोरम्बा गाउँपालिका 1।
गुमान सिंह।
म अहिले हाल चाहिँ कागेश्वरी मनोहरामा।
ए, पहिला पनि त्यसरी जाने आउने गर्नुहुन्थ्यो तर
फाटाफुटो चाहिँ पहिला त त्यस्तो अवस्था थिएन, धेरै नाजुक अवस्था थियो।
ए अँ
अहिले चाहिँ उपचार गर्ने क्रममा यताउता भएर मेकअप भइरहेछ।
ए अलि राम्रो हुँदै थियो, इम्प्रुभ हुँदै थियो।
हजुर, इम्प्रुभ हुँदै थियो। हजुर,
अनि तपाईँहरूलाई चाहिँ टोटल्ली चिन्दै नचिन्ने उहाँहरूले?
समय समयमा चाहिँ चिन्नुहुन्थ्यो अब।
भने मतलब मेरो यो छोरा हो भनेर सम टाइम मात्रै उहाँले भन्नुहुन्थ्यो, नत्र भने अननोन जसरी व्यवहार गर्नुहुन्थ्यो कि कस्तो?
हजुर हजुर, पहिला पहिला कुरा त सबै गरिन्थ्यो नि, तर अहिले 5-10 मिनट बोल्दा नि चिन्नुहुन्छ।
ए 5-10 सुरुमा देख्ने बित्तिकै चाहिँ चिन्नुहुन्न उहाँले।
फर्स्टमै चाहिँ कहिले चिन्ने कहिले कहिले चिन्नुहुन्छ फ्याटै।
आँखाले काम गर्छ तर दिमागले काम गर्दैन।
हजुर
आँखाले चाहिँ देख्नुहुन्छ, खानेकुराहरू खान ओर्न सबै कुरा गर्नुहुन्छ उहाँले।
हजुर हजुर, सबै हजुर।
ए यो ठाउँ यस्तो भनेर पनि थाहा हुन्छ उहाँलाई।
अनि थाहा हुँदैन। पहिला पहिला त टोइलेट नै थाहा हुँदैन थियो, अहिले चाहिँ इम्प्रुभ हुँदै आइसकेपछि टोइलेट अब हामीले समयमा डोराएर लैसकेपछि उहाँले गर्नुहुन्थ्यो।
ए
अनि त्यस्तोसम्म अलिकति थाहा थिएन बुवालाई।
पहिला त टोयलेट पनि जस कपडामै।
सबै सबै कपडामा पहिला त केयर सेन्टरमै राख्ने अवस्थामै थियो, बेडलेस।
ए कति वर्ष भयो बुवालाई यो यस्तो रोग भएको?
पोहोर जेठको 14 गते घटना भएको, यही मन्थली आसपासमा। त्यस एक्सिडेन्ट, हजुर, यही मोटरसाइकल एक्सिडेन्ट भएर।
एक्सिडेन्ट भएर?
अनि उपचारको क्रममा तुरुन्तै यहाँ ग्रान्डी सिटी हस्पिटल उपचार गरेर अनि त्यसपछि लगभग बेडलिस्टको बेडलिस्टमा भइसकेपछि थेरापी यताउता गर्नको लागि केयर सेन्टरमा नि राख्यो 3-4 महिना। त्यसपछि बुवा उठेर हिँड्न सकेपछि हाम्रो घरमा ल्यायो। घरमा ल्याइसकेपछि चाहिँ गाउँ पनि 2-3 चोटि त लग्यो, तर सँगसँगै कोही असिस्टेन्ट सँगसँगै भएर लगेर अनि फेरि हिजो अस्ति दसैँतिर पनि लानुभयो। अनि अहिले चाहिँ बुवा लगभग रिकभर हुँदै थियो, अहिले चाहिँ ठ्याक्कै हरायो।
त्यही त, झन् रिकभर भएको बेलामा चाहिँ कसरी हराउनु भयो त? उहाँ तपाईँहरू केही लाइक डिस्कस परेको अथवा केही सानोतिनो मनमुटाव त्यस्तो त थिएन नि है?
त्यस्तो थिएन। बुवालाई ऊ कुर्ने असिस्टेन्ट पनि थियो, अनि त्यो चाहिँ उहाँ जहाँ जहाँ जाने त्यहीँ त्यहीँ पुऱ्याउने। अनि हजुर, स्टाफ पनि थियो।
ए, एकजना राख्नु भएको थियो। ए, अनि त्यो स्टाफले देखिन रहेछ त बुवा गएको
अनि तिनीहरूको पनि घरायसी काम परेर निस्केको रहेछ।
त्यो बेलामा?
हजुर,
तपाईँहरू पनि घरमा हुनुहुन्थेन?
हामी थिएन, त्यस्तै कामतिर यताउता थियो।
के काम गर्नुहुन्छ हजुर चाहिँ?
दाईको कोठामा हो, दाईहरू ठेकापट्टा गर्नुहुन्छ, म त यहाँ आरुबारी, म पनि व्यवसायी नै हो, म चाहिँ आरुबारीमै बस्छु।
ए ए हजुर।
अनि मलाई चाहिँ पछि खबर आयो, खबर आएर
ए हराएको चाहिँ दाइको कोठाबाट, तपाईँसँग चाहिँ बस्नु भएको थिएन।
दाईको कोठाबाट। हजुर मसँग थिएन। हजुर
त्यही त नि। अनि तपाईँले खोज्दाखेरि प्रहरीकोमा पनि उजुरी त दिनुभयो होला होइन?
उजुरी दियो। हजुर पत्ता लागेन।
प्रहरीले पनि कहीँबाट पत्ता लगाउन सकेको छैन।
हजुर काँडाघारी
फिजिकल्ली पनि खोज्नुभयो? कुन कुन एरियातिर खोज्नुभयो?
त्यही मूलपानी यता सनसिटीतिर, अनि यो त न एक साइडबाट गएको भनेर यो जडीबुटी साइड, अब यता चक्रपथतिर यो जुन त्यो काँडाघारीको बस लाग्छ त्यो एरियाको बस स्टेसनतिर सबैतिर खोज्यो,
त्यो खोज्दाखेरि कहीँ छैन।
काहीँ छैन। यो अस्तिको दिन 8:30 बजे चाहिँ मूलपानी बाबा चोकमा चाहिँ एउटा बाहरू चाहिँ ग्रुपमा प्रतीक्षालयमा बसिरहनु भएको रहेछ। त्यतिखेर चाहिँ 8:30 बजे यसो मैले यो मान्छेलाई देखेको थियो भन्नुभएको थियो। यसो हामीले खोज्दै जाने क्रममा न यसो ग्रुपमा छ कि भनेर फोटो देखाउने क्रममा यसो यो बालाई मैले 50 रुपियाँ पैसा दिएर पठायो, खाना माग्यो, खाना माग्दा खाना पाएको थिएन 8:30 बजे।
ए ओके। अह।
त्यसपछि 50 रुपियाँ पैसा दिएर पनि पठायो। अलिकति यहाँ खोट पनि छ बुवाको, उहाँले पनि त्यही भन्नुभयो, यहाँ अपरेसन गरेको एक साइडमा अलिक खाल्डो जस्तो छ। अनि
ए भनेपछि अस्तिको दिनसम्म मूलपानी एरियामा हुनुहुँदो रहेछ बुवा भन्ने कुरा चाहिँ पत्ता लाग्यो होइन?
मूलपानी एरियामा खोज्न त हजुर त्यही एरियामा,
अब त्यहाँदेखि कहाँ जानुभयो? मूलपानी तपाईँहरू बसेको, दाइ बसेको ठाउँबाट मूलपानी कति टाढा हो त्यो लोकेसन?
एरिया एउटै एरिया हो, एउटै एरिया हो।
एउटै एरिया हो? ए भनेपछि त्यही एरियातिरै हुनुहुँदो रहेछ नि त।
हजुर हजुर हजुर।
अनि कस्तो नभेटेको त?
अनि कसरी कसरी छल्ने क्रममा चाहिँ नभेटेर यसो हजुरहरूलाई यसो केही यसो केही हुन्छ कि भनेर यसो आएको।
भेटिहाल्छ कि भनेर होइन? ए ओके। उहाँले जस बोल्न सक्नुहुन्छ, आँखा देख्नुहुन्छ, हिँड्न सक्नुहुन्छ मजाले, जस दिमागले मात्रै झट्टै काम गर्दैन होइन?
सबै दिमागले मात्र काम नगर्ने। अनि जस्तै हजुरले बोल्यो भने नि अहिले बुवा कहाँ जाने भन्यो भने नि यसो बुवा सँगसँगै यसो हिँड्नुहुन्छ क्या, अब उहाँ सँगसँगै हिँड्नुहुन्छ।
ए अँ।
अब उहाँले त ठेगाना त ओख्रिनी हामीले सोध्यो भने भन्नुहुन्छ, अब ओख्रिनी भन्नुहुन्छ, अब जिल्ला कहाँ भने रामेछाप यताउता भन्नुहुन्छ, तर यसो कहिलेकाहीँ चाहिँ भन्दैन थियो।
ए कहिले कहिले चाहिँ भन्नुहुन्न। त्यसो भए त बुवाले खाना माग्दै हुनुहुन्थ्यो भनेपछि त बुवाको त बिजोग पो भएछ त है?
कहिलेकाहीँ चाहिँ अब बिजोग नै भयो नि, अब 24 एक हप्ता क्रस भइसक्यो।
त्यही त, बाटोमा सडकमा।
अनि अब जे होस् राम्रैसँग हिँडिरहेको थियो भन्नुहुन्थ्यो बाले चाहिँ।
त्यही त भने त उहाँहरूले भन्दाखेरि चाहिँ होइन।
हजुर हजुर
अब हामी आशा गरौँ अझै पनि उहाँ राम्रै हुनुहोस् र यो भिडियो हेर्दै हुनुहुन्छ जसले भने पनि यो बुवालाई स्पेसली चाहिँ मूलपानी एरियातिर होइन त, अब त्यहाँबाट कतै मुभ हुनु भएन भने होइन, त्यतातिर काहीँ बुवालाई देख्नु भएको छ भने चाहिँ प्लिज हामीलाई सम्पर्क गरिदिनु होला होइन।
हजुर हजुर हजुर
नत्र तपाईँहरूको नम्बर पनि हामी राखिदिन्छौँ त्यहाँ तपाईँहरूलाई नै डाइरेक्ट सम्पर्क गरे पनि भयो, नत्र नजिकैको प्रहरी कार्यालयमा लगेर बुझाइदिँदाखेरि पनि भयो।
हजुर हजुर हजुर।
कतिजना दाजुभाइ तपाईँहरू?
दाजुभाइ हामी दुईवटा हो, यहाँ काठमाडौँमा बसाइ चाहिँ, अनि माइला दाइ चाहिँ उता गाउँमै हुनुहुन्छ।
गाउँमै बस्नुहुन्छ।
हजुर आमा र माइला दाइ चाहिँ गाउँमै बस्नुहुन्छ।
हेर बरु आमासँगै भएको भए पनि हराउनु हुन्थेन कि है?
आमाले पनि अलिकति कन्ट्रोल गर्न नसक्ला कि भनेर यसो हामीसँगै राख्यो हो।
नसकेर।
अब यसो बिरामी मान्छे फेरि भिरपाखा हुन्छ गाउँघरमा त
हस्पिटल पनि लगिराख्नु भएको थियो, औषधि खुवाइराख्नु भएको थियो।
हस्पिटल। हजुर
त्यही त नि। अब बुवाले त बुवा भएको ठाउँमा त यो भिडियो पुग्छ पुग्दैन थाहा छैन, तर बुवालाई कसैले देख्नुभयो होइन, यो भिडियो हेर्दै हुनुहुन्छ भने दर्शकहरूलाई के भन्न चाहनुहुन्छ तपाईँ?
हजुर हजुर। अब दर्शकहरूलाई अब मेरो फोन नम्बर पनि त्यहीँ छोडेको छ, नभए 9851086854 मा सम्पर्क गरिदिनु होला, म छोरा, नभए नजिक प्रहरी कार्यालयमा यसो बुझाइदिनु होला भन्न अनुरोध गर्दछु।
त्यसैको लागि नै यहाँसम्म आउनुभयो होइन?
हजुर हजुर
बुवा आफ्नो प्यारेन्ट्स हो नि त, आफ्नो बुवा हो नि त होइन, भगवान् हो नि त, जिउँदो भगवान्।
हजुर हजुर
हराउँदा कति धेरै गाह्रो हुने रहेछ है,
हजुर गाह्रो।
धेरै धेरै कुराहरू खेल्छ होला मनमा।
हजुर
के कुराले चाहिँ बढी हिट गर्दो रहेछ?
अब त्यही त नि, अब सबभन्दा त बुवाको नामबाट नै अब काफी हुन्छ भनौँ न हरेक कुरामा।
हो नि, हो नि। तपाईँ भावुक हुनुभयो, सरी। अब आफ्नो बुवा हराउँदाखेरि कस्तो पीडा हुन्छ भन्ने कुरा हामी महसुस गर्न सक्छौँ। आफूलाई कन्ट्रोल गर्नुहोला, ठिकै छ। तपाईँको बुवा जति सक्दो चाँडो भेटियोस् होइन, हामी यही अब कामना गर्छौँ र सम्पूर्ण दर्शकहरूलाई हामी यो रिक्वेस्ट पनि गर्न चाहन्छौँ कि यो भिडियो जति सक्दो धेरै सेयर गरेर यो बुवालाई खोज्नको लागि सहयोग गरिदिनु हुन म अनुरोध गर्न चाहन्छु। र आज जसरी उहाँको छोरा यसरी रुँदै आउनु भएको छ होइन, आफ्नो बुवाको पीडाले, सो यो पीडामा मलम लगाउनको लागि चाहिँ तपाईँहरूले सहयोग गरिदिनु हुनको लागि म अनुरोध गर्न चाहन्छु। के भन्नु छ दाइ अन्तिममा?
अहिले ठिकै छ।
हुन्छ, हस्, आफूलाई कन्ट्रोल गर्नु होला, सम्हाल्नु होला। अब हामीसँग केही इन्फर्मेसन आयो भने हामी तपाईँहरूलाई खबर गरिहाल्छौँ, तपाईँहरूसँग पनि केही इन्फर्मेसन आयो भने हामीलाई खबर गर्नु होला है त।
हजुर हजुर हजुर।
राम्रोसँग बस्नुहोस् ल, हस्।